नमस्कार सबैजनालाई, म सुबिन थापा। आज चाहिँ how to debug any code in VS Code भनेर भिडियो लिएर आएको छु। हजुरहरूले चाहिँ यस भिडियोमा चाहिँ डिबगिङ गर्ने कन्सेप्ट अलिकति सिक्नुहुनेछ है त। हस्, जाम स्क्रिनमा। ओके, हामी चाहिँ अहिले स्क्रिनमा आइसक्यौँ है त। अब चाहिँ सुरुमा हामी कहाँ जान्छौँ? VS Code जान्छौँ। ओके, VS Code चाहिँ हामी न्यू विन्डोमा खोल्छौँ है त। र यहाँबाट चाहिँ हामीले चाहिँ एउटा फाइल ओपन गर्छौँ है त, एउटा फोल्डर है त। मैले यहाँ फोल्डर ओपन गरेको छु। डेस्कटपमा अलरेडी मेरो अटो डिबगिङ भन्ने फोल्डर छ। हजुरहरूले पनि त्यसरी आफ्नो एउटा फोल्डर चुज गर्न सक्नुहुनेछ। मैले सेलेक्ट फोल्डर गर्छु र यहाँ एउटा फाइल छ, म यसलाई second.py भनेर म एउटा फाइल बनाउँछु है। ओके, यहाँ चाहिँ देख्नु भइरहेछ, म चाहिँ यहाँ Python in a program to make or calculate the sum of natural number भनेर लेख्दै त, नेचुरल नम्बर। अनि त्यसपछि भनेको अब हामीले चाहिँ सम धेरै तरिकाले निकाल्न सकिन्छ कि एउटा बेसिक कोड हो है, प्रोग्राम हो। अहिले चाहिँ मैले वाइल लुपबाट है त, बाई युजिङ वाइल लुप के विथ अटो डिबगिङ के, हामीले अटो डिबगिङको थ्रुबाट गर्न सकिन्छ। त्यसको लागि चाहिँ एउटा नम्बर म हजुरहरूले राख्न पनि सक्नुहुनेछ। म अहिले जस्ट इन्टर गर्छु है त युजरबाट मागेर। Number is equal to int input enter the user number भनेर भनिदिएँ त। अनि त्यसपछि भनेको अहिले हामीले टोटल भनेको टोटल निकाल्न हामीले त्यसको सम निकाल्न है त। हामीले सम राख्दा नि भयो वा हजुरहरूले टोटल राख्न सक्नुहुनेछ है त। अहिले म टोटललाई राखिदिन्छु। टोटल भनेको चाहिँ हाम्रो 0 छ नि त होइन अहिले, त्यही भएर हामीले 0 राखेको छौँ है त। 0बाट स्टार्ट हुन्छ है त, सम क्यालकुलेट गर्न जाँदैछौँ हामी, त्यही भएर। अनि त्यसपछि हजुरहरूले यहाँ चाहिँ आई राख्न सक्नुहुनेछ, यहाँ जे सुकै राख्न सक्नुहुनेछ है त। काउन्ट राखिदिएको छु। काउन्ट इक्वल टु हाम्रो चाहिँ 1बाट काउन्ट हुँदै जान्छ नि त होइन, त्यही भएर मैले चाहिँ यहाँ चाहिँ काउन्ट इक्वल टु 1 राखेको छु। हजुरहरूले यसमा आई राख्न सक्नुहुनेछ, रिजल्ट राख्न सक्नुहुनेछ, जेसुकै राख्न सक्नुहुनेछ है त। अनि त्यसमा म यहाँ अब वाइल लुप लगाउने छु है त। वाइल पछि के हुन्छ, कन्डिसन हुन्छ है त। काउन्ट चाहिँ जबसम्म चलिरहन्छ के, यो चाहिँ वाइल लुपमा चाहिँ count less or equal to number के, जबसम्म काउन्ट चाहिँ नम्बरसँग इक्वल हुँदैन नि, less or equal to number हुँदैन नि, तबसँग चाहिँ चलिरहन्छ। यदि ग्रेटर काउन्ट भयो भने हाम्रो प्रोग्राम त्यहीँ क्लोज भइदिन्छ है त। ओके, जबसम्म लेस अर इक्वल टु हुँदैन हाम्रो वाइल लुप चलिरहन्छ। अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यस्तो गर्न सकिन्छ है त। यहाँभित्र वाइल लुपभित्र टोटल प्लस इक्वल टु हामीले चाहिँ काउन्ट गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले total plus equal to count गर्नु र यो मैले कमेन्टमा लेखेको छु नि total equal to total plus count गरेको एउटै हो है त। हजुरहरूले एसाइनमेन्ट अपरेटरको जसरी लेखेको हजुरहरूले मेरो भिडियोमा हेर्न सक्नुहुनेछ है त। अनि त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ काउन्ट प्लस इक्वल टु 1 गरेको छौँ है त, इन्क्रिमेन्ट गरेको छौँ। हरेकचोटि काउन्ट हुँदै जाँदा प्लस हुँदै जान्छ, सुरुमा 1 छ भने चाहिँ अर्कोचोटिमा 2 हुँदै जान्छ है त। त्यसरी हामीले यो नि त्यही तरिकाले लेखेको है त, count equal to count plus 1। यहाँसम्म क्लियर छ है। अब मैले यहाँ चाहिँ प्रिन्ट काउन्ट गरेँ भने, सरी टोटल गरेँ भने के हुन्छ, यहाँभित्र नै प्रिन्ट भइदिन्छ के, मिन्स वाइल लुपभित्र मैले प्रिन्ट गरेँ भने चाहिँ सुरुमा कति छ टोटल भनेको सुरुमा 1 होला होइन, अनि त्यसपछि 1 प्लस 2 गऱ्यो भने 3 हुँदै त्यसरी चाहिँ यहाँ प्रिन्ट हुन्छ है त। हेरौँ है, यहाँ चाहिँ मैले 5 इनपुट गरेको छु। यहाँ देख्नु भइरहेछ सुरुमा 1 छ, त्यसपछि 3 छ, 6 छ, 10 छ, अनि लास्टमा 15 छ नि, जुन हामीलाई चाहिने हो त्यसको सम त्यो चाहिँ लास्टमा देखाइरहेको छ। त्यही भएर हामीले चाहिँ यो चाहिँ इन्डेन्टेसनभन्दा बाहिर गर्नु पऱ्यो प्रिन्ट है त। यहाँ चाहिँ प्रिन्ट हामीले चाहिँ के गर्यौँ भने टोटल गऱ्यौँ भने के हुन्छ, यसले चाहिँ हामीलाई चाहिँ जुन हो जसको सम चाहियो त्यसको निकालिदिन्छ है त लास्टमा। सरी, एकचोटि यसलाई चाहिँ रन गरेँ मैले, यहाँ चाहिँ 5 इन्टर गरेँ, यहाँ चाहिँ 15 देखाएको छ नि, यसको सम अफ 5 को कति हो, 15 हो।
यहाँसँग क्लियर छ है। अब चाहिँ हामीलाई चाहिँ यो गरेको नबुझ्न सकिन्छ के। सुरुमा हामीले चाहिँ के गरेको छौँ, number equal to input enter the user number भनेर भनेको छ, युजरसँग इनपुट मागेको छ है त, उसलाई जुन निकाल्न पर्ने हो। वा हजुरहरूले जस्ट यसमा चाहिँ नम्बर इक्वल टु आफूले पनि राख्न सक्नुहुन्छ के, जति मन लाग्छ 30 40 होइन, त्यसरी पनि निक्लिन्छ है त। तर अहिले हामीले चाहिँ त्यो गरेनौँ, जस्ट हामीले युजरसँग नम्बर मागेको छौँ। अनि टोटल इक्वल टु 0 भनेको सधैँ हाम्रो अब टोटल निकाल्न सुरुमा त 0 देखि हुन्छ नि त होइन, टोटल भनेको यसमा केही कन्फ्युजन छैन। अनि काउन्ट इक्वल टु 1 गरेको छौँ हामीले चाहिँ, भनेको यो काउन्ट चाहिँ यो कतिसँग लुप चल्ने के होइन, सुरुमा 1 देखि स्टार्ट हुन्छ नि त होइन, त्यही भएर हामीले चाहिँ काउन्ट इक्वल टु 1 राखेको छौँ। अब हामीले चाहिँ यहाँ चाहिँ के युज गरेका छौँ भने वाइल लुप युज गरेका छौँ के, वाइल लुप्स। यहाँ चाहिँ वाइलमा चाहिँ कन्डिसन राखेका छौँ, वाइल लुप चाहिँ कतिसँग चल्छ के। अब count greater or equal to number के, जब sorry count lesser equal to number, जबसम्म काउन्ट चाहिँ लेसर इक्वल टु नम्बर हुन्छ नि तबसम्म लुप चलिरहन्छ। यदि ग्रेटर भयो भने यो लुप बन्द भएर हाम्रो डाइरेक्ट प्रिन्ट टोटल भइदिन्छ क्या। यहाँ क्लियर छ नि। अनि यहाँ चाहिँ हेरौँ त, टोटल भनेको चाहिँ टोटल प्लस काउन्ट हो के, plus total plus equal to count भनेको total equal to sorry total equal to total plus count हो, त्यही नै हो। अनि त्यसपछि काउन्ट प्लस इक्वल टु 1 छ भनेको चाहिँ काउन्ट चाहिँ सुरुमा 1 थियो भने चाहिँ अर्कोचोटि कति हुन्छ, 2 हुँदै जान्छ, जतिचोटि लुप चल्यो त्यतिचोटि बढ्दै जान्छ है त। अनि काउन्ट चाहिँ यदि यहाँ चाहिँ हामीले 5 इनपुट गरेको छौँ युजरबाट भनेको, अनि यहाँ चाहिँ हाम्रो काउन्ट 6 भयो भने चाहिँ यो प्रोग्राम क्लोज भएर हाम्रो त्यो माथिको कतिको 5 को चाहिँ टोटल निकालिदिन्छ है त। यहाँसँग केही कन्फ्युजन छ? छैन है। तर अब हामी यसलाई चाहिँ डिबगिङ कसरी गर्ने के, अब डिबगिङबाट चाहिँ हामीले चाहिँ भिएस कोडमा अटो गर्छौँ है त। त्यसको लागि चाहिँ हजुरहरूले यो रन बटन, रनको कोड बटन देख्नु भइरहेछ, रन अर डिबग भन्ने बटन, यसमा चाहिँ हजुरहरू क्लिक गर्नुहोस्। अनि यहाँ छ रन पाइथन फाइल छ, run Python file in dedicated terminal छ, run debugger, debug Python file र फोर्थमा Python debugger, debug using launch dot JSON छ है। हामी चाहिँ थर्डकोमा क्लिक गरौँ है त। अब थर्डमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हजुरहरूलाई चाहिँ यहाँ users enter the user number भनेको छ। मैले चाहिँ अहिले चाहिँ कति कति भन्दाखेरि 5 गरिदिएँ कि, यहाँ चाहिँ 15 आएको छ। तर हाम्रो चाहिँ यसको हामीले त डिबग गर्नुपर्ने, तर 15 आएको छ, किनकि हामीले यहाँ ब्रेक पोइन्ट राखेकै छैन के। यो नम्बरभन्दा यता रेड पोइन्ट जस्तो देखेको छ नि, click to add a break point भनेर देखाउँछ है। यता क्लिक गर्ने बित्तिकै हामीले चाहिँ त्यहाँ ब्रेक पोइन्ट जति पनि राख्न सकिन्छौँ के है त। त्यही भएर चाहिँ हाम्रो डाइरेक्ट रन भएर क्लोज भएको छ, डिबग भए तापनि, डिबगको बटन थिच्दा पनि। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब चाहिँ यहाँ चाहिँ के गर्छु भन्दाखेरि ब्रेक पोइन्ट राखिदिन्छु के एउटा यहाँ ब्रेक पोइन्ट हजुरहरूले जतिवटा पनि ब्रेक पोइन्ट राख्न सक्नुहुनेछ है त, आफूलाई नबुझेको ठाउँमा होइन। यहाँ राखिदिन्छु म, यहाँ राखिदिन्छु ब्रेक पोइन्ट, अनि यसरी राख्न सक्नुहुन्छ। अनि यसलाई हटाउनु छ भनेपछि चाहिँ यो लास्टको हुन्छ नि जहाँ बटन थियो त्यसलाई चाहिँ क्लिक गर्यो भने यो हट्छ है त आफै अटो। अहिले मैले दुइटामा राखिदिएको छु। अनि फेरि मैले भने कि रन अर डिबग बटनमा क्लिक गर्ने, अनि त्यसपछि यहाँ चाहिँ पाइथन डिबगर भनेर छ नि, त्यहाँ यसलाई रन गरिसकेपछि यहाँ चाहिँ एउटा बटन जस्तो आएको छ, देख्नु भइरहेछ। यसलाई चाहिँ कन्टिन्यू अर पज गर्न सकिन्छ। अनि त्यसपछि यो भनेको स्टेप ओभर के, हामीलाई यो स्टेपबाट यता यसमा जानु छ भने हामीले स्टेप ओभर गर्न सकिन्छ होइन। अनि त्यसपछि भनेको अहिले चाहिँ यहाँ चाहिँ इन्टर the user number भनेको छ, मैले स्टेप ओभर गरेँ भएर ओके मैले यहाँ 5 गरिदिएको छु है त। अनि यहाँ चाहिँ देख्नु भइरहेछ कि यो भनेको स्टेप इन्टु के, यहाँबाट यहाँ तल जानु पर्यो भने यहाँबाट फेरि यहाँ तल जाँदै स्टेप अनुसार जानु पर्यो भने हामीले चाहिँ के गर्ने, स्टेप इन्टु बटन, त्यसलाई के गर्न सकिन्छ त्यसलाई भन्दाखेरि F11 पनि बटन क्लिक गर्न सकिन्छ है त। अनि त्यसपछि अर्को भनेको स्टेप आउट भनेको छ, यो स्टेपबाट निक्लिनको लागि चाहिँ हामीले चाहिँ स्टेप आउट भन्ने बटन थिच्न सकिन्छ है त। अनि त्यसपछि यहाँ रिस्टार्ट भन्ने छ नि, यो र यो घुमेको जस्तो देखिरह नि, कन्ट्रोल सिफ्ट F5मा हामीले क्लिक गऱ्यौँ भने वा रिस्टार्ट यो बटनमा थिच्यौँ भने यो कोड रिस्टार्ट हुन्छ है त, फेरि रन हुन्छ। अनि यो कोडलाई हामीले बुझिसक्यौँ। अब स्टप गर्नु छ भनेपछि यो रेक्ट्याङ्गल जस्तो बटन छ नि, स्क्वायर भनौँ, स्क्वायर जस्तोमा थिच्यौँ भने स्टप हुन्छ, वा हामीले चाहिँ सिफ्ट F5 पनि गर्न सकिन्छ है त। यहाँसम्म क्लियर छ है।
अब भनेको चाहिँ हामीले चाहिँ मैले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ ओके, मैले चाहिँ यसलाई चाहिँ स्टेप आउट गरिदिएँ है, अनि फेरि स्टेप आउट गरिदिएँ मैले। यसरी चाहिँ हेर्नु चाहिँ यहाँ चाहिँ एउटा स्टेप आउट भएको छ क्या। त्यसरी चाहिँ हामीले स्टेप आउट पनि गर्न सकिन्छ है त। जस अहिले हामीले डिबगिङको कन्सेप्ट बुझ्न लागिरहेको छ, त्यही भएर त्यस्तो गाह्रो छैन है। ल अब मैले चाहिँ फेरि यसलाई चाहिँ Python debugger debug Python file भनेर बटन थिचेँ है त, ब्रेक पोइन्ट राख्नु पऱ्यो है। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ स्टेप ओभर गरेँ। यहाँ चाहिँ अब इन्टर गरिदिँदा नि हुन्छ है त, इन्टर गर्यो भने हुँदैन। ओके, यहाँ चाहिँ मैले चाहिँ अब स्टेप इन्टु पनि गर्न सक्छु वा हामीले स्टेप ओभर पनि गर्न सकिन्छ है त। स्टेप ओभर गर्ने बित्तिकै यहाँ चाहिँ के आयो, इन्टर the user number भनेको छ। मैले अहिले 5 को नेचुरल नम्बरको सम निकाल्न खोजिरहेको छु नि त होइन, त्यही भएर मैले यहाँ के गर्छु 5 गर्छु है त। अनि त्यसपछि अब हामी यो कोडमा जाउँ है त। यतिको स्क्रिन हुन्छ। यहाँ चाहिँ हामीले युजरले के इनपुट गरेको छ, 5 नम्बर इनपुट गरेको छ नि, यहाँ देख्नु भइरहेछ यो ब्राइट ब्राउन कलरमा देखेको छ नि। अब त्यहाँबाट तल हेर्दै जाउँ के, स्टेप इन्टु गर्दै जाउँ है त। यदि हामीले स्टेप आउट गऱ्यौँ भने यो डाइरेक्ट यो स्टेप सकेर फेरि अर्को जान्छ के। अब हामी स्टेप इन्टु गऱ्यौँ है त। टोटल भनेको कति छ हामीले मानेको छौँ, 0 मानेको छौँ है। अनि काउन्ट भनेको हामीले कति सपोज गरे 1 गरेको छ है त। अब यो स्टेप अन टु भइसकेपछि चाहिँ सरी स्टेप इन्टु भइसकेपछि चाहिँ हाम्रो चाहिँ यो चाहिँ डार्क ब्राउन कलर देखाउँछ के यहाँ बटन, त्यो स्टेप भइसक्यो भनेर। अनि त्यसपछि हामी स्टेप डाउन गर्दै जानुपर्ने छ होइन। अब यो स्टेपमा चाहिँ के छ भन्दाखेरि count lesser equal to number. Count भनेको कति छ, 1। 1 भनेको 5सँग के हो, greater sorry lesser equal to 5 हो नि त, हो है। त्यही भएर यो चाहिँ स्टेप तल जाने भयो। यदि ग्रेटर भइरहेको भए कता जान्थ्यो, यो डाइरेक्ट टोटलमा जान्थ्यो है त। अनि प्रिन्ट कति हुन्थ्यो, 0 प्रिन्ट हुन्थ्यो है त, त्यो भइरहेको भए चाहिँ। अब चाहिँ हाम्रो चाहिँ अझै स्टेप डाउनमा जाउँ त, total plus equal to count छ नि, भनेपछि हाम्रो टोटल भनेको माथि 1 हुने भयो, काउन्ट भनेको कति हुने भयो, 1 हुने भयो। भनेपछि अब नयाँ टोटल कति हुन्छ, नयाँ टोटल भनेको काउन्ट प्लस टोटल छ नि त, त्यो भनेको 2 हुने भयो नि त होइन। अनि फेरि तल स्टेप जाउँ त, अब हाम्रो काउन्ट भनेको फर्स्ट लुप सक्यो कि, अब काउन्ट भनेको प्लस इक्वल टु 1 भनेपछि पहिला काउन्ट 1 थियो भनेपछि अब कति हुने भयो, काउन्ट 2 हुने भयो क्या। त्यस्तै गरी यहाँ चाहिँ हाम्रो अब टोटल कति भएको छ, टोटल नयाँ टोटल 1 भएको छ। अब हामी तल जाउँ है त। यहाँ चाहिँ देखिरहेको छौँ कि काउन्ट भनेको कति छ, 2 छ, नम्बर भनेको 5 छ। 2 is lesser equal to 5 हो भनेपछि यो चाहिँ यहीँ जान्छ है। यदि होइन भइदिएको भए के हुन्थ्यो, यहाँ चाहिँ टोटलमा डाइरेक्ट प्रिन्ट हुन्थ्यो, 1 प्रिन्ट भइदिन्थ्यो कि। अहिले टोटल 1 छ नि त, त्यही तरिकाले त। अब फेरि म त्यहाँबाट स्टेप डाउन गएँ है त। यहाँ चाहिँ अब टोटल भनेको 3 छ, काउन्ट भनेको कति छ, 2 छ के। बुझ्नु भइरहेछ? टोटल पहिला 1 थियो, त्यसमा 2 जोड्दै कति भयो, 3 भइदियो के। अनि तल जाउँ, यहाँ चाहिँ के भयो, टोटल भनेको 3, काउन्ट भनेको 3 भयो है त। अब यहाँ तल फेरि जाउँ त, 3 लेसर इक्वल टु 5 हो भनेपछि यहाँ फेरि जान्छ। अब फेरि टोटल भनेको कति हुने भयो, 6 हुने भयो, काउन्ट भनेको कति 3 हुन्छ है त। अनि अब हाम्रो काउन्ट भनेको कति छ, 4 हुँदै जान्छ। अनि त्यसपछि टोटल भनेको अहिले कति 6 छ है त। यही तरिकाले हामीले चाहिँ लुप त्यही अनुसार वाइल लुप चलिरहन्छ कि। अब 4 भनेको लेसर इक्वल टु 5 हो भनेपछि तल जान्छ है त। अब फेरि तल गएर के हुन्छ, टोटल भनेको 10 हुन्छ, काउन्ट भनेको अहिले कति छ, 4 छ भने चाहिँ अब काउन्ट कति हुने भयो, 5 हुने भयो नि त। अब काउन्ट 5 भइसकेपछि अब फेरि जाउँ है त, 5 लेसर इक्वल टु नम्बर हो, नम्बर नि 5 छ भनेपछि 5 लेसर इक्वल टु 5 हो भनेपछि तल जान्छ है त। अब हाम्रो टोटल कति भयो, 15 भएको छ, काउन्ट भनेको 5 भएको छ। अब काउन्ट चाहिँ 6 हुने भयो कि, प्लस इक्वल टु 1 छ नि यो। अब यहाँ चाहिँ जान्छ वाइल लुपमा है त। काउन्ट चाहिँ के अरे काउन्ट 6 लेसर इक्वल टु 5 हो होइन नि त, भनेपछि हाम्रो काउन्ट त 6 छ, त्यही भएर प्रिन्ट त हाम्रो डाइरेक्ट टोटल हुने हो नि त होइन। त्यही भएर यहाँ चाहिँ हाम्रो चाहिँ प्रिन्ट कति हुन्छ, यसको आउटपुट 15 हुन्छ है त। हजुरहरूले यस्तै तरिकाबाट चाहिँ अरू पनि गर्न सक्नुहुन्छ है त। मैले यहाँ 5 गरी 15 छ, हजुरहरूले यसमा 10 गर्नुभयो कति आउँछ, 55 आउँछ होइन।
त्यही लुप चल्ने भनेको यही तरिकाबाट हो है त। हजुरहरूलाई कम्प्लेक्स लागिरहेको छ, बुझ्न गाह्रो भइरहेको छ भने चाहिँ डिबगिङ युज गर्यो भने बेटर हुन्छ है त। फर लुपमा वाइल लुपमा क्यालकुलेट गर्दाखेरि होइन कोडहरू अलिकति बुझ्न गाह्रो भयो भने के युज गर्ने, हामीले चाहिँ डिबगिङ युज।